हेलो, लात्ताले हानेको कुकुर टाढामा, भात पकेछ भाँडामा, बाहुन बाजे चुलामा हेर्काइदेऊ न। सबैजनालाई स्वागत छ नयाँ भिडियोमा।
समझ रहे हो?
होप you guys सन्चै आरामै हुनुहुन्छ होला सबैजना। म पनि सन्चै आरामै छु। जस्ट अहिले म छु सुनधारा अगाडि, महानगर अगाडि, काठमाडौँ महानगरपालिका अगाडि, बालेन सिटीको, बालेनको मेन अड्डा अगाडि जस्ट होइन, यता यो साइड छ। अनि म चाहिँ अहिले अन the way छु। म कहाँ जाँदैछु त आज गाइज, के छ त आजको भ्लगमा भन्दाखेरि चाहिँ आज मेरो पुरानो यारहरू, मेरो दाइहरू, दोस्तहरू भनौँ जो हुनुहुन्छ हाम्रो साथी सर्कल, दाइहरूसँग पनि भेटघाटको लागि म जाँदैछु नेपालको one of the one best hotel town, Hill Town। Hill Town जाँदैछु म, होइन। अनि म चाहिँ यता त्रिपुरेश्वरबाट घुमेर त्यहाँ सानो छ्यास काम सकेर गएको होइन। अनि यहाँनिर तपाईँहरूलाई चिस्सो धरहरा पनि देखाइदिइहालौँ गाइज। तर धरहरा म केही समय, केही दिनपछि म धरहरा पनि तपाईँहरूलाई भिजिट गराउने प्रोसेसमा छु है गाइज। मेन कुरा चाहिँ एउटा तपाईँहरूलाई यसो पहिले भनिहालौँ, धरहरा यहाँ छ होइन, मान्छे चढिरहेछन् अहिले भुर्कुट, तर यहाँ फ्री छ अहिले भन्ने कुरो छ। फ्री भएको बेलामा आउन पाए त गजब हुन्थ्यो। सो अब कुन टाइम हुन्छ, आफ्नो अब कामले गर्दा मिल्दैन। तपाईँहरूलाई नयाँ चिज केही देखाउँ भन्दा पनि अब त्यही त हो नि, फुर्सद हुँदैन, मिल्दैन, बनाउन नखोजेको नचाहेको त होइन, तर केही छैन, तपाईँहरूको माया साथ सपोर्ट भइराखिन्जेलसम्म मैले पनि गर्न छाड्नेवाला छैन। ढिलो चाँडो आउँछ है गाइज, केही न केही तपाईँहरूले चाहे जस्तो नयाँ भिडियो एक दिन न एक दिन त ल्याइहाल्छु। सो म अन the way छु, ल पुग्छु म सिधै हिल टाउन। गाइज फाइनल्ली आयो Hilton, Hilton, Hilton. अब यहाँ हामीलाई एकदमै सरकारी गाडी झन् लाग्छ। यहाँ सेक्युरिटी दाइले गाडी रोकेर मलाई छिराउने कोसिस गर्दै हुनुहुन्छ। छिरियो, छिरियो। खोइ त साथीहरू त आएनन् कि क्या? म त फर्केर जान्छु नत्र त दुःख दिने यहाँ। गाइज मैले चाहिँ फाइनल्ली हाम्रो सुजेन दाइलाई भेटाइसकेँ यहाँ। हेलो हेलो, हेर न भाउ खाएको मरी भाउ खान्छे। पछाडि राखौँ। भेट भइसक्यो गाइज सुजेन दाइलाई फाइनल्ली। अब यहाँ अरू अरू दाइहरूलाई पनि सायदै भेट हुन्छ। म गाडी घुमाएर हाल्छु। कहिलेकाहीँ यस्तो दिमाग खराब हुन्छ नि, ए अनुहारै दिमाग खराब भइरहेको छ कि के हो। त्यत्रो फुटेज खिचेको है, साथीहरू दाइहरूसँग भेट भएको, खाना खाइयो होइन, अहिले लगभग 11 बज्न लाग्यो होला रातिको। यत्रो फुटेज खिचेको एउटै छैन क्यामेरामा। यत्रो 1 लाख हालेर किनेको क्यामेरा यस्तै हुन्छ, फुटेज गायब बनाइदिने। इम्पोर्टेन्ट फुटेजहरू गायब बनाइदिएपछि कन्टेन्ट कसरी राम्रो हुन्छ? धोका दियो गाइज आज मलाई यो क्यामेराले। यति राति आएर यहाँनिर हेर्छु त छैन। अहिले 11 बज्नलाई 5 मिनट बाँकी छ गाइज। यति बेला आएर हेर्छु फुटेज छैन। अब न खिच्न जानु न पुरै भ्लग हाल्नु, कन्फ्युजन भयो। त्यही भएर मैले निर्णय गरेँ गाइज, यतिकै भ्लग अपलोड गर्छु। नरिसाइदिनु होला। अब 100 जना जतिले हेरिदिनु भयो भने पनि के हो ताइना तुइको, कहाँबाट थालेको कहाँ पुऱ्याएर सकिस् भन्नु होला। तर अन्तिमसम्म अरूले हेर्नुहुन्न र ढुक्कै छ। मेरो मोमेन्ट अलिक क्याप्चर गरेको फुटेजहरू गायब भएकोमा दुःख चाहिँ मलाई पनि छ। सो आज भने म सुत्छु, बिहान राति नै उठेर एडिटिङ गर्छु। अब यही अलिकति भएको भए पनि फुटेज चाहिँ लगभग 3-4 मिनटको त भयो होला फुटेज होइन। सो अनि आजलाई यता चाहिँ एन्ड गरेँ भ्लग। भेट्छौँ हामी भोलिको भ्लगमा guys. Thanks for watching, good night, bye.
RR Vlog 7।